सुरुमा यहाँ आउनुभन्दा अगाडिदेखिकै कुरा गर्नु पर्दाखेरि चाहिँ धेरैवटा कन्ट्री एप्लाई पनि गरेको थिएँ। अब त्यस्तै त्यही कुरामा अब अहिले नेपालको सिचुएसन त्यही छ, कतिपयहरू चाहिँ खराब एजेन्टहरू पनि भेटिँदो रहेछ होइन।
हजुर हजुर, अवश्य पनि।
खराब एजेन्टहरू पनि भेटेर चाहिँ अब मेरो अलिकति पैसाहरू फस्ने ओर्ने त्यस्तो पनि भयो यहाँ आउनुभन्दा अगाडि।
तपाईँले 6 चोटि तपाईँले रिजेक्ट तपाईँको जुन चाहिँ मेन पावरबाट तपाईँको धेरैबाट चाहिँ तपाईँ ठगिनु भयो भन्नुभयो।
हजुर हजुर हजुर
दिदी बहिनी हुनुहुन्छ होला जसले चाहिँ युरोप जाने अहिले त नेपालमा त्यति नै ट्रेन्ड छ। तपाईँको फेलियर कतिलाई त प्रेरित पनि गर्यो होला, ओहो त्यत्रो 6 चोटि फेल हुँदा पनि उहाँले गिभअप दिनु भएन। सो उहाँहरूलाई चाहिँ जो तपाईँ जस्तै कति फेल भएको होला उहाँलाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस् न मजाले। ल पक्कै पनि तपाईँले अघि देखिहाल्नुभयो हामीसँग रोशन सर हुनुहुन्थ्यो, जसलाई चाहिँ मैले उहाँलाई मेरो अफिसमा उहाँलाई मैले बोलाइसकेको छु। सो म अब उहाँसँग इन्टरभ्यू लिन चाहन्छु, उहाँको यात्रा, उहाँले सुशी ट्रेन नेपाल कसरी थपाउनु भयो, त्यहाँ उहाँको जर्नी कस्तो भयो। र अर्को कुरा अझै रोचक कुरा भनेको उहाँले 6-7 महिना जस्तो एज अ सुसी ट्रेनर भएर पनि काम गर्नुभयो। पक्कै पनि उहाँ ट्रेनर हुँदाखेरि धेरै नै उहाँलाई कन्फिडेन्ट, धेरै नै कुरा सिक्नुभयो भन्ने मैले आशा गरेको छु। सो सबै जस्तोको त्यस्तै उहाँसँग म अब कुरा सोध्न चाहन्छु। सो सबैजनाले फेरि वान मोर टाइम नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र फेरि जानु उहाँलाई सोध्नुभन्दा अगाडि लास्ट टाइम हामीसँग एकजना स्टुडेन्ट सर हुनुहुन्छ र धेरैको फेभरेट सर पनि भन्न जान्छ, उहाँ हुनुहुन्थ्यो पूजन राई सर हुनुहुन्छ। अगाडि स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ फोटोहरू, जुन चाहिँ उहाँ माल्टा पुगेको फोटो हजुरले देखिसक्नुभएको छ। उहाँ पनि सुशीमै र उहाँसँग चाँडै उहाँसँग म भिडियो पनि बनाउने छु आउनेवाला दिनमा। र अब ढिलो नगरिकन आजको यस भिडियोमा हाम्रो युरोपको रोमानियामा भिजा लागेछ, जुन चाहिँ हाम्रो रोशन सर हुन्छ। सो रोशनजीसँग म इन्टरभ्यू लिन चाहन्छु, स्टे ट्युन। युरोप जसको पनि जाने सपना हुन्छ। सो आज यस भिडियोमा हामीसँग स्टुडेन्ट हुन्छ, हाम्रो ट्रेनर पनि हुन्छ, रोशनजी हुनुहुन्छ, जसको चाहिँ युरोप रोमानियाको भिजा लागेछ। सो रोशनजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। आज तपाईँको रोमानियाको भिजा लागेकोमा हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु।
thank you Rajiv sir.
है आज गुड फ्राइडे, हरेक फ्राइडे चाहिँ हामीले सक्सेसफुल भिडियोहरू प्रायः जसो अपलोड गर्दैछौँ र लास्ट फ्राइडे हामीले अपलोड गर्न सकेनौँ किनभने नेपालमा तपाईँको चुनावको माहौल थियो र त्यतिखेर म घर पनि गएको थिएँ र त्यसले गर्दाखेरि भिडियो अपलोड हुन सकेन र त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु जति पनि युट्युबबाट भिडियो हेर्दै हुनुहुन्छ। सो आजको यस भिडियोमा हामीसँग तपाईँको अगाडि प्रत्यक्ष हामीसँग एकजना ट्रेनर प्लस सर हुनुहुन्छ, रोशन घिमिरे हुनुहुन्छ, जसको चाहिँ रोमानिया तपाईँको चाहिँ भिजा लागेछ र उहाँले सुशीमा। सो उहाँसँग म केही भिडियोहरू बनाउँछु। I hope तपाईँहरू यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला। रोमानिया युरोपको धेरैको ड्रिम कन्ट्री हुनुहुन्छ। सो यदि नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब ढिलो नगरिकन उहाँसँग म इन्टरभ्यू लिन चाहन्छु। So stay tune. Okay, अब रोशन, अब विगतको दिनहरू जाम होइन, अब पहिला आज तपाईँ त सक्सेस हुनुभयो, रोमानिया सायद धेरैको एउटा ड्रिम कन्ट्री हुन्छ क्या युरोप, हो किन भन्नुहोस् न।
हजुर हो सर,
धेरैजना विद्यार्थीहरू जति पनि युट्युबमा युरोप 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 भनेर धेरै नै छ। आज तपाईँलाई सुशी ट्रेन नेपालले तपाईँलाई जब प्लेसमेन्ट हामीले सक्सेस गर्दा कस्तो लागिरहेको छ एकचोटि भनिदिनुहोस् न।
एकदमै धेरै खुसी भइरहेको छ। एउटा जर्नी चाहिँ मेरो स्टार्ट भयो जस्तो फिल भएको छ मलाई भन्नुपर्दा चाहिँ।
हजुर
यहाँ आउनुभन्दा अगाडिदेखिकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले पनि अब यहाँ आउनुभन्दा अगाडि चाहिँ धेरैवटा कन्ट्री एप्लाई पनि गरेको थिएँ। अब त्यस्तै त्यही कुरामा अब अहिले नेपालको सिचुएसन त्यही छ, कतिपयहरू चाहिँ खराब एजेन्टहरू पनि भेटिँदो रहेछ होइन।
हजुर हजुर, अवश्य पनि।
खराब एजेन्टहरू पनि भेटेर चाहिँ अब मेरो अलिकति पैसाहरू फस्ने ओर्ने त्यस्तो पनि भयो यहाँ आउनुभन्दा अगाडि। लगभग मैले 6वटा कन्ट्री चाहिँ एप्लाई गरेको थिएँ यहाँभन्दा अगाडि, ट्राई गरेँ तर रिजेक्ट सबैबाट। किन रिजेक्ट भयो भन्दाखेरि चाहिँ अब त्यतिखेर मसँग स्किल थिएन। अब यहाँ एउटा यसो स्किल जान्दछु भनेर एउटा फेक एक्सपिरियन्स बनाएर गरौँ, उनीहरूले अब उहाँ हेर्ने सेफहरूले त भिडियोहरूबाट चिनिहाल्नुहुन्छ।
थाहा पाइहाल्छ। हो
त्यसो भए चाहिँ मेरो धेरैचोटि रिजेक्ट परेर अनि त्यही क्रममा चाहिँ यहाँ मैले सुशी ट्रेन नेपालको चाहिँ युट्युबमा टिकटकमा धेरैजना एकजना साथीले रिकमेन्ड गर्नुभएको थियो मलाई चाहिँ, त्यहाँबाट भिडियोहरू हेरेँ।
हजुर
अनि मैले गुगल रिभ्यूहरू पनि सबै हेरेँ, गुगल रिभ्यूहरू पनि हेरेर अनि त्यहाँबाट टिकटकमा पनि सबै त्यो भिडियोहरू सबै हेरेँ, सक्सेसफुल भिडियोहरू पनि हेरेँ।
हजुर,
त्यस पछाडि चाहिँ यहाँ राजीव सरसँग गफ गर्न आउँदाखेरि चाहिँ राजीव सरले भेट्न मन लागेर सरसँग गफ गर्न आएँ। गफ गर्दाखेरि नै अब त्यतिखेरदेखि नै मैले स्टार्ट गरिहालेँ यहाँनिर चाहिँ सुसी चाहिँ मैले हजुर ट्रेनिङ स्टार्ट गरिहालेँ।
त्यो हजुरले चाहिँ ट्रेनिङ चाहिँ स्टार्ट गरिहाल्नु भयो।
त्यस पछाडि लगभग मैले 3 मन्थको लिएको थिएँ, 2 month sushi plus 1 month Japanese hot kitchen.
हजुर, hot kitchen. हजुर
अनि त्यो कोर्स सकिए पछाडि चाहिँ मैले सरसँग यहाँनिर इन्टर्नसिपको लागि पनि सल्लाह लिएपछि सरले इन्टर्नसिप गर्नु भन्नुभयो चाहिँ इन्टर्नसिप गर्न सुरु गरेँ।
हजुर
त्यस पछाडि एज अ ट्रेनरको रूपमा मैले यहीँ पनि काम गरेँ, झन् मलाई प्लस पोइन्ट भयो, अब एक्सपिरियन्स झन् बढ्यो।
हजुर
अनि त्यस पछाडि चाहिँ आज अब यहीँनिरबाट सुसी ट्रेनिङ नेपालबाट नै मैले रोमानियाको लागि सरलाई भनेर एप्लाई भयो।
हजुर,
एप्लाई भए पछाडि ढिलो पनि भएन, फेरि मेरो एकदम छिटो पनि भयो। 7 महिनाको भित्रमा मेरो भिसा र अब फ्लाइट पनि छ, चाँडै नै फ्लाइट पनि छ।
जस अवश्य।
अनि एकदमै धेरै खुसी लागिरहेको छ। सुसी ट्रेनिङ नेपाललाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
के रोशनजीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले 6 चोटि तपाईँले रिजेक्ट तपाईँको जुन चाहिँ मेन पावरबाट तपाईँको धेरैबाट चाहिँ तपाईँ ठगिनु भयो भन्नुभयो।
हजुर हजुर हजुर
सायद यहाँ धेरैजना मलाई थाहा छ, धेरैजना जो चाहिँ युट्युबबाट भिडियो हेरिरहेको छ, धेरैजनाको पैसा फस्यो भनेर म त दिनदिनै कतिजना काउन्सिलिङ गर्दा कति म स्टुडेन्टहरू प्रायः जसो म भेटिरहेको हुन्छु होइन।
हजुर।
तपाईँ जस्तै स्टोरी यहाँ धेरैजना हुनुहुन्छ क्या, बुझ्नुभयो नि।
हजुर, हजुर।
अब तपाईँले एउटा भन्नुभयो, एउटा सिप सिकेर जाने सोचमा हुनुहुन्थ्यो सुरुमा, एउटा के अरे सिप नसिकी जाने पनि भन्नुभएको थियो होइन र?
हजुर, नसिकिजाने।
उहाँले चाहिँ जे होस् यहाँ आउँदाखेरि चाहिँ चाँडो जाम नसिकी जाम पनि उहाँको एउटा चाहिँ माइन्डसेट थियो, तर पछि उहाँले भन्नुभयो एउटा के सिप चाहिन्छ भनेर उहाँले ट्रेनिङ लिनुभयो।
हजुर।
यहाँ चाहिँ तपाईँले साथीको थ्रुबाट हो?
हजुर, साथीको थ्रुबाट आएँ, साथीले भने पछाडि भिडियोहरू पनि हेरेँ।
हजुर
तर म यहाँ आउँदासम्म पनि स्टिल यहाँ आइपुग्दा पनि म चाहिँ के फिल्ममा थिएँ भने चाहिँ सिप नसिकिकन बरु यहाँबाट चाहिँ सिप नसिकेको मान्छेलाई पनि पठाउनुहुन्छ भने त यहाँबाट जस्तो अब मेन पावरले पठाए जस्तो पनि गर्नुहुन्छ भने त यहाँबाट पनि म छिटो हुन्छ भने यहाँबाट एप्लाई गर्छु भन्ने उसले आएको थिएँ आउन चाहिँ खास सुरुमा।
हजुर
फेरि राजीव सरसँग काउन्सिलिङ गर्दाखेरि चाहिँ सरले एकदमै राम्रो सजेसन दिनुभयो मलाई सिपको बारेमा।
हजुर, सिप चाहिन्छ भनेर।
अनि हजुर सिप चाहिन्छ भनेर अब सिप सरले देखाउनु पनि भयो, धेरैजना सिप नसिकी जाँदाखेरिको कस्तो हुन्छ के हुन्छ भन्ने पनि देखाउनु भयो।
हजुर हजुर हजुर
अनि त्यो भएपछि मलाई त्यस पछाडि चाहिँ अनि सिप सिक्नै पर्ने रहेछ भन्ने फिल भएर चाहिँ मैले ढिलो नगरिकन त्यतिखेरदेखि चाहिँ क्लास स्टार्ट गरेर सिप सिक्न सुरु गरेँ।
हजुर हजुर, ओके। अवश्य पनि अब मैले प्रायः जति पनि हामीसँग यहाँ भिडियो हेर्नुहुन्छ, म सिप बिना हामी कुनै पनि विद्यार्थीहरूलाई जब प्लेसमेन्ट गर्दिनँ। अवश्य सिप सिक्नै पर्छ, किनभने बाहिर जानु ठुलो कुरो होइन कि। बाहिर त अहिले तपाईँको पैसा छ भने बाहिर जाला, तपाईँहरू त्यहाँ पुग्नु पर्ने होला युरोपमा, तर भने जस्तै काम पाएन भने फेरि इमेजिन गर्नुहोस् न, त्यो तपाईँले जति पनि ऋण गरेर आएको पैसा होइन, अब कस्तो तनाव हुन्छ होला। भने जस्तै काम पाएन भने लो वेजमा, लो स्यालेरीमा न कामको त्यति साह्रो त्यसको अब भोलिको स्कोप हुन्छ। त्यसले गर्दाखेरि सिक्दाखेरि बाहिर जाँदाखेरि राम्रो सिप सिकेर भर्सक स्किल सिकेर जानुहोस् नै म भन्न चाहन्छु। ओके रोशनजी, अनि अर्को कुरा तपाईँको जुन चाहिँ सुशी ट्रेन नेपालबाट ट्रेनिङ जुन चाहिँ ट्रेनिङ लिनुभयो 3 महिनाको कोर्स, कस्तो भयो तपाईँको एक्सपिरियन्स, त्यो पनि भनिदिनुहोस् न यहाँ।
एकदमै राम्रो। यो सुशी ट्रेनिङ नेपालमा चाहिँ सिप सिकाउने हाम्रो जो जो ट्रेनरहरू हुन्छ, मैले पनि अब ट्रेनरै भएर पनि काम गरेँ होइन।
हजुर
त्यसो हुँदाखेरि सिप सिकाउने शैलीदेखि लिएर एकदमै सबै कुरामा पर्फेक्ट छ र तपाईँले यहाँ सिकेर जानुभयो भने जस्तो सुकै ठाउँमा पनि गएर काम गर्न सक्नुहुन्छ।
हजुर,
थोरै यहाँको भन्दा केही चेन्ज होला, तर पनि जस प्र्याक्टिस एकदमै तपाईँलाई मजाले पुग्छ, तपाईँले बाहिर गएर चाहिँ काम गर्न सक्दिनँ भन्ने फिल चाहिँ हुँदैन।
हुँदैन अवश्य पनि। अर्को कुरा उहाँले इन्टर्नसिप पनि गर्नुभयो, यो बारेमा म जोड्न चाहन्छु। इन्टर्नसिप र उहाँले काम पनि गर्नुभयो। हजुरले इन्टर्नसिप कति गर्नुभयो, काम कति महिना गर्नुभयो र त्यो कामले गर्दा तपाईँलाई कतिको मद्दत पुऱ्यायो यो जुन चाहिँ हजुरले जबमा इन्टरभ्यू दिँदाखेरि भिएफएक्स इन्डियामा जाँदाखेरि, त्यो पनि जोडिदिनुहोस् न।
अब मैले इन्टर्नसिपको कुरा गर्नुपर्दा चाहिँ मैले इन्टर्नसिप लगभग 1 महिना इन्टर्नसिप गरेँ।
हजुर
त्यस पछाडिदेखि चाहिँ मैले यहाँ जब गर्न थालेँ। जब गरेर 8 महिना मैले जब गरेँ यहाँनिर।
हजुर हजुर, 8 महिना गर्नुभयो,
हजुर, 8 महिना जब गरेँ। त्यस पछाडि इन्डियाको भिएफएक्स पनि मेरो इन्डियाबाटै भएको थियो। त्यो इन्टरभ्यूमा पनि त्यहाँनिर पनि अलिकति यो सम्बन्धी पनि केही कुराहरू सोध्न सक्ने रहेछ भन्ने चाहिँ थाहा भयो। र यस्तो उयो गर्नुपर्दा चाहिँ अब सिप सिक्दाखेरि र इन्टर्नसिप गरे पछाडि चाहिँ धेरै नै फरक आफूमा चाहिँ पाएँ मैले।
धेरै पाउनुभयो होइन?
हजुर, किनभने त्यो सम्बन्धीमा मैले पनि खोजी गर्न थालेँ। अब त्यो सम्बन्धीमा सुरुमा त सिप सिक्दा सरले चाहिँ सिकाउनु भयो, त्यही गरेर त्यति नै मात्रै सीमित भइरहेको थियो।
हजुर गर्नुभयो। हजुर
अब मैले सिकाउन थालिसकेपछि त मैले पनि अब अझै त्योबाट पनि प्लस कुराहरू जान्नु पऱ्यो नि त।
हजुर,
अनि त्यो भएर चाहिँ धेरै खोजी गरेँ। अनि तपाईँहरू पनि यदि कोही सुशी ट्रेनिङ नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट इन्टर्नसिपको पनि हजुर भर्सक भर्सक हो हजुर
बस गर्नुहोस् भनेर इन्करेज गर्नुहुन्छ, जसले तपाईँलाई कन्फिडेन्स बुस्टअप गर्छ होइन र? यो इन्टर्नसिप दिनु र जब दिनु पनि एसटिएनमा काम गर्नु पनि धेरैको लागि सायद यो त ठुलो अपर्च्युनिटी हो किन भनिदिनुहोस् न।
एकदमै ठुलो अपर्च्युनिटी हो। किनभने यो तपाईँले जति 3 महिना सिप सिकेर जानुहुन्छ, बाहिर एप्लाई गर्न थाल्नुहुन्छ, त्यस पछाडि तपाईँले त गर्दै गएको काम सिकेको मात्रै काम तपाईँको हातहरू बिर्सिँदै जान्छ क्या।
हजुर,
अनि तपाईँले यदि कतै गएर चाहिँ जब गर्नुभयो अथवा यहीँ इन्टर्नसिप गर्नुभयो अथवा यहाँबाट पनि बाहिर विभिन्न रेस्टुरेन्टहरूमा पनि इन्टर्नसिप गर्नु पठाउनुहुन्छ, त्यति गर्नुभयो भने तपाईँको आफ्नो कन्फिडेन्स पनि बिल्डअप हुँदै जान्छ।
ओके ओके, सो ओके, आज अब हजुरको रोमानियाको भिजा लाग्यो होइन, सायद तपाईँ त अब एउटा ओभर the मुनै होला सायद, धेरै खुसीले तपाईँको गजब होला, फ्यामिलीहरू कति खुसी हुनुहुन्छ?
त्यही भन्नु। हजुर हजुर, एकदमै धेरै खुसी हुन्छ। मेरो फ्यामिलीलाई पनि अब पहिला त्यत्रो 6वटा जति कन्ट्री चाहिँ रिजेक्ट भएको उहाँहरूलाई पनि थाहा छ।
हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ अब म धेरै त्यतिखेर उहाँहरूले पनि सुरु सुरुमा त यहाँ सिप सिक्न थालेपछि चाहिँ केही हुन्छ कि भन्ने फिल चाहिँ उहाँहरूलाई भयो।
विश्वास थिएन होला उहाँहरूलाई पनि?
किनभने मैले उहाँ घरमा कुरा गर्दाखेरि नै यहाँको विषयमा सबै कुरा सुरुबाट राम्ररी भनेर नै उहाँहरूलाई पनि भनेर एउटा विश्वास चाहिँ मैले दिलाएँ।
हजुर,
अनि त्यो अनुसारको मैले विश्वास पनि राजु सरलाई गरेर त्यो अनुसारको आज फल पनि पाएँ।
अवश्य अवश्य, उहाँलाई हरेक कुरामा स्टेप स्टेपमा गाइड गरिरहेको थिएँ, राजेश सर यस्तो छ, उस्तो छ, यस्तो छ, अफर लेटर, हरेक कुरा, इन्टरभ्यू, सबै कुरा हामीले गाइड गरेको थियौँ उहाँलाई।
हजुर
सो हाम्रो उद्देश्य भनेको सुशी ट्रेनिङ नेपालको राजवी सरको उद्देश्य भनेको सक्दो राम्रो गाइडेन्स गर्ने आफ्नो विद्यार्थीहरूलाई। उहाँको इङ्ग्लिस कमजोरी छ भने इङ्ग्लिस क्लास छ हामीसँग, इन्टरभ्यूमा कस्तो क्वेसन छ हामीसँग पिडिएफ फाइल छ, हामी हरेक कुरामा सपोर्ट गर्छौँ। सुसी ट्रेनिङ नेपाल भनेको चाहिँ ओन्ली ट्रेनिङ सेन्टर मात्र होइन, यो म लाउड एन्ड क्लियर म भन्न चाहन्छु। हामी विद्यार्थीलाई राम्रो गाइडेन्स गर्न चाहन्छौँ, उहाँको डेस्टिनेसन, उहाँको गोल चाहिँ पुऱ्याउन हामी सक्दो मद्दत गर्छौँ। हुन त हामी हरेक 100% त हुँदैनौँ, काम गर्दै जाँदा कति हामी फ्लक्चुएट पनि हुन्छौँ, तर हामी सक्दो हरेक कुरालाई विचार गरेर मध्यनजर गरेर चाहिँ हामी अगाडि बढ्छौँ। ओके रोशनजी, अब यहाँ तपाईँ त एउटा सक्सेस हुनुभयो, यहाँ जति पनि त्यहाँ सयौँ हजारौँ लाखौँ युवाहरू हुनुहुन्छ होला अथवा युवती हुनुहुन्छ होला होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ होला, दिदीबहिनी हुनुहुन्छ होला, जसले चाहिँ युरोप जाने अहिले त नेपालमा त्यति नै ट्रेन्ड छ।
हजुर
तपाईँको फेलियर कतिलाई त प्रेरित पनि गर्यो होला, ओहो त्यत्रो 6 चोटि फेल हुँदा पनि उहाँले गिभअप दिनु भएन।
हजुर।
सो उहाँहरूलाई चाहिँ जो तपाईँ जस्तै कति फेल भएको होला, उहाँलाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस् न मजाले। ल,
उहाँहरूलाई चाहिँ जति पनि म जस्तो अब तपाईँहरूले पनि पक्कै पनि कतिजनाले गर्नुभएको छ, धेरैतिर एप्लाई गर्नुभएको छ, रिजेक्ट भइरहनु भएको छ, त्यो कुराहरू पनि हुन्छ धेरैजनाको। अब कतिजना म जस्तै एजेन्टसँग पनि तपाईँहरू परिरहनु भएको छ होइन, एजेन्टले पनि अब खाइदिने ओर्ने पैसा खाइदिने, के गरिदिने, त्यो काम नगरिदिने, त्यो त सबै समस्या नेपालमा धेरै नै छ। त्यसो भए तपाईँहरूले एउटा सिप चाहिँ लिएर सिक्नु चाहिँ धेरै नै राम्रो भन्छु, किनभने म पनि यहाँ आउनुभन्दा अगाडि त सिपको विषयमा म अरू नै काम गरिरहेको मान्छे, किचन लाइनको थाहा पनि नभएको मान्छे हो। यहाँ आइसकेपछि अब एकदमै धेरै एउटा जर्नी नै चेन्ज भयो जस्तो लागेको छ। त्यो तपाईँहरू पनि यदि सिप सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल तपाईँहरूले सबैमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले च्याट जिपिटीमै पनि हेर्नुभयो भने हाम्रो फर्स्ट नम्बरमा देखाउँछ सुसी ट्रेनिङ नेपाल चाहिँ बेस्ट ट्रेनिङ सेन्टर भनेर चाहिँ देखाउँछ, फर्स्ट नम्बरमा देखाउँछ।
नम्बर 1 मा आउँछु।
र तपाईँहरूले गुगल रिभ्यूहरू हेर्नु होला, टिकटकको भिडियोहरू हेर्नु होला, युट्युबको भिडियोहरू हेर्नु होला, हाम्रो सोसियल मिडियामा सबैतिर तपाईँहरूले सुसी ट्रेनिङ नेपाल भनेर भेट्न सक्नुहुन्छ। एकचोटि हेर्नुहोस्, त्यहाँनिर हाम्रो सक्सेसफुल भिडियोहरू पनि धेरैजनाको छ, त्यो पनि हेर्नुहोस्। साथै टिकटकमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकचोटि हेरेर सुसी ट्रेनिङ नेपाल भिजिट गरिदिनुहोस्।
अनि मैले अर्को कुरा जोडेँ रोशन होइन, लास्ट हजुरलाई प्रश्न सोधेँ, त्यस पछाडि हामी ऱ्यापअप गर्छौँ। धेरैजना विद्यार्थीहरूले सुसी ट्रेनिङ नेपालको फी महँगो भन्नुहुन्छ, एक्सपेन्सिभ भन्नुहुन्छ, टाढो भयो, एक्सपेन्सिभ भयो भने यो बारेमा के भन्नुहुन्छ उहाँलाई?
यो बारेमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ फी अलिकति तपाईँलाई एउटा सिप आउँछ, फी थोरै तपाईँहरूलाई देख्दाखेरि महँगो होला, तर यो जापानिज किचनमा चाहिँ कस्तो हुन्छ भने सम्पूर्ण यहाँनिर युज हुने सामानहरू नै पनि अलिकति महँगो नै हुन जान्छ।
महँगै पर्न जान्छ। हजुर,
सबै प्रत्येक जे जे युज गर्छौँ हामीले त्यो सामानहरू नै पनि महँगो हुन्छ। र सिपलाई फेरि भरिसके म चाहिँ के भन्न चाहन्छु भने पैसामा तुलना नगर्नु होला, किनभने सिप भनेको चाहिँ एउटा यस्तो कुरा हो, त्यो पैसाले आउने कुरा चाहिँ होइन।
ओ अवश्य पनि।
त्यो मलाई यहाँ आएपछि नै फिल भएको, योभन्दा अगाडि चाहिँ मलाई पनि अलिकति महँगै हो कि जस्तो पनि लाग्यो नि, अब पहिला कहिले काम गरेको छैन, किचनको सामानहरू कस्तो हुन्छ केही नै थाहा छैन।
वा वा, नाइस नाइस। ओ
त्यसो भने सुरुमा मलाई नै पनि महँगो भयो जस्तो लाग्यो, तर सिक्दै गएपछि चाहिँ यहाँनिर जति पनि हामीले प्र्याक्टिस गर्छौँ, जति पनि हाम्रो दिनै पछि खर्च भइरहेको हुन्छ, यहाँ ट्रेनिङ सेन्टरको पनि खर्च भइरहेको हुन्छ, त्यो हिसाबले हुँदाखेरि हजुर 2-2 घन्टा क्लास गरेको हुन्छ।
ओहो, हजुर, आज धेरै घन्टा हामीले क्लास गरेको हुन्छौँ।
फेरि यहाँ तपाईँहरूले प्र्याक्टिस पनि अनलिमिटेडै पाउनुहुन्छ।
हजुर,
तपाईँले यतिवटा बनाएर ऱ्यापअप गर्ने भन्ने हुँदैन, तपाईँहरूले 2 घन्टाको टाइममा जति सक्नुहुन्छ त्यति बनाउन प्र्याक्टिस गर्न पनि पाउनुभयो। त्यसो हुँदाखेरि चाहिँ यो र फीलाई चाहिँ हाम्रो सिपसँग चाहिँ भरिसके नदाज्नु होला, तुलना नगर्नु होला, किनभने यो फीले आउने चाहिँ सिप होइन खासमा चाहिँ भनेर जस्तो लाग्छ मलाई चाहिँ।
तुलना। हजुर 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 हजुर, हजुर, अवश्य पनि। सो तपाईँहरूले सुनिहाल्नुभयो। ओके, अब हामी सबैभन्दा अन्तिमको क्षणमा आइसकेको छौँ। सो आज हामीसँग रोशन घिमिरे, जो चाहिँ इलामबाट, तपाईँको इलामबाट उहाँ यहाँ सुसी ट्रेन नेपाल काठमाडौँ त्यत्रो टाढोबाट आएर उहाँको आज ड्रिम, उहाँको लाइफ चेन्ज भएको छ, उहाँको ड्रिम सक्सेस भएछ। तपाईँहरूले सबै प्रत्यक्ष सुनिहाल्नुभयो। सो अब पालो तपाईँको है, अब हामी अन्तिमको क्षणमा आएछौँ। सो यदि हजुरहरू पनि राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ, राम्रो सिकेर तपाईँ बाहिर विदेश जान चाहनुहुन्छ भने चाहिँ डेफिनेटली सुसी ट्रेन नेपाल चाहिँ तपाईँको लागि राम्रो बेस्ट अप्सन हुन सक्छ। हामीसँग के के सेवा सुविधा छ बारेमा म हजुरलाई जानकारी गराउन चाहन्छु। हामीसँग सुसी क्लास, हामी सुसीमा एकदम नो डाउट, त्यसमा हामी एकदम परिपक्व छौँ र हामीसँग अनलाइन सुसी क्लास पनि छ। यदि हजुर विदेशबाट हुनुहुन्छ, हजुरलाई अनलाइन क्लास लिन चाहनुहुन्छ भने विगत सुसी ट्रेन नेपालले 3-4 वर्ष हामीले 2022 अगस्तदेखि हामीले स्टिल अहिलेसम्म 2026सम्म चाहिँ हामीले अनलाइन सुसी क्लास पनि गराएका छौँ। हामीसँग विभिन्न स्टुडेन्टहरू हुनुहुन्छ, जस्तै हामीसँग अहिले अमिर भन्ने हुन्छ, जो चाहिँ तपाईँको फिनल्यान्डबाट, सरी नर्वेबाट अनलाइन क्लास लिँदै हुनुहुन्छ। उहाँ चाहिँ अझै पाकिस्तानी हुनुहुन्छ, हेर्नुहोस् त। र त्यसै गर्दा हामीसँग धेरै विद्यार्थी छ। हामीसँग त्यस्तै बारिस्टा क्लास छ, बेकरी छ, हट किचन छ, तपाईँको इङ्ग्लिस क्लास छ र सबैभन्दा तपाईँहरूले चाहिएको जुन चाहिँ जब प्लेसमेन्ट पनि छ। सो अब ढिलो नगरिकन हजुरहरू पनि रोशनजी जस्तै सक्सेस हुन चाहनुहुन्छ भने अगाडि स्क्रिनमा दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गरिहाल्नुहोस् र तपाईँले पनि आफ्नो लाइफ चेन्ज गर्नुहोस्। र त्यति भन्दै हामी दुवैजना बिदा हुन चाहन्छु र नमस्ते।
नमस्ते।